हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो आलु र गहुँको पिठोको पुरी बनाएर देखाउँदैछु है साथीहरू। र यो पुरीमा मैले के के राखेँ र यो पुरी मैले के कसरी बनाएँ भनेर तपाईहरूलाई हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू।
साथीहरू, मैले आज निम्किन बनाउनुको लागि यहाँ उसनेको आलु तयार गरिसकेको छु। अब मैले यो आलुमा गहुँको आटा अनि सुजी राखेर मैले नमकिन बनाउँदैछु। खस्ता क्रुम क्रुम खालको है, नास्ता गर्दाखेरि खानुको लागि चिया कफीसँग खान एकदम मिठो हुन्छ। र मैले नमकिन तयार गर्दैछु। यो नमकिनमा मैले के के राख्छु भनेर अब मसलाहरू तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव दिनुहोला साथीहरू।
पहिला मैले आलुलाई यसरी मुस्दैछु। यो आलुलाई मजासँग यसरी मुस्नुपर्छ है। आलु उसनेको मैले तपाईहरूलाई देखाइनँ, आलु उसनेको त तपाईँहरू सबैलाई थाहा छँदैछ कसरी उसन्नुपर्छ भनेर। यसलाई मजासँग यो डल्लाहरू फुटाएर मजासँग मसिनो गरेर गर्ने। यसलाई आलुलाई अन्त मजासँग यो मसिनो भएको छ। अब मैले यसमा गहुँको आटा राखिदिन्छु है। मैले मजासँग यसमा गहुँको आटा राखिदिएँ। त्यसपछि मैले यसमा सुजी पनि मिसाएँ है, सुजी मिसाएको छु। अब सुजी मिसाइसकेपछि मैले यसमा अब नुन पनि राखिदिन्छु। नुन आफूलाई कस्तो मनपर्छ, अनिलो अलिकति चर्को, नमकिन भनेको त अलिकति नुनिलो नुनिलो मिठो हुन्छ है। अब त्यसपछि मैले यसमा मुङ्ग्रेलो पनि मिसाउँछु। ल साथीहरू, मैले यसमा अब मुङ्ग्रेलो मिसाउँदैछु है, मुङ्ग्रेलो। त्यसपछि जिराको धुलो नमकिन मिठो हुन्छ नि स्वाद। अनि त्यसमा मैले फेरि ज्वानोलाई अलिकति माडेर, हातमा अलिकति मार्ने, मजासँग हातमा माडेर एकछिन त्यसमा मैले ज्वानो राखिदिएँ है। अनि तपाईँहरूले घिउ राखे पनि हुन्छ अनि अथवा तेल राखे पनि हुन्छ। मैले चाहिँ नि तेल राखिदिएँ, सनफ्लावर तेल राखिदिएँ अलिकति। अब यसलाई मजासँग मिक्स गर्ने। मिक्स गरेपछि डो बनाएर नमकिन के कसरी बनाउँछ म तपाईँहरूलाई देखाउँछु ल मुछेर साथीहरू। यसरी आटा गुनिसकेपछि अनि मसिनो मसिनो गरी यसरी पेडा बनाउने। आफूलाई कत्रो साइज मनपर्छ त्यही साइज अनुसारको यसरी गोलो गोलो बनाएर राख्ने। अनि एउटा एउटा बेलेर तपाईँहरूले कसरी पुरी बनाउनुहुन्छ त्यसरी नै पुरी बनाउनुपर्छ है साथीहरू। आफ्नो इच्छा अनुसारको ठुलो सानो कत्रो मनपर्छ त्यही आफ्नो इच्छा अनुसारको साइजमा तपाईँहरूले बनाउन सक्नुहुन्छ है त साथीहरू।
साथीहरू, तपाईहरूलाई यो नमकिन खालको पुरी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई। एउटा कुरा साथीहरू, यो नमकिन खालको पुडी नि हामीहरूले चिया कफीसँग खाँदाखेरि एकदम मिठो स्वादिलो हुन्छ है। तपाईहरूले पनि रहर दिदीले जस्तै बनाएर आफूहरूले खानुहोला र आफ्नो परिवारहरूलाई पनि खुलाउनुहोला है त। ल फेरि तपाईहरूसँग म बिदा मागे। Bye bye.